कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागतपूर्वक नमन छ। हो, श्रीमद्भागवतको यस स्वाध्यायमा जो प्रसंग चलिरहेको छ, चौथो स्कन्ध 22औं अध्याय अनि यसमा आज 10वां श्लोक। राजा पृथुका यज्ञमा चारजना दिव्य ऋषि पाल्नु भएको छ, जो सूर्यका समान तेजस्वी हुनुहुन्छ। उनीहरूलाई भनियो सिद्धेश्वर, योगेश्वर, सनक, सनन्दन, सनातन, सनत कुमार। यी चार ऋषि आउनुभयो। राजा पृथु बडा हर्षित हुनुभयो। ऋषिहरूको आगमन, सन्तहरूको आगमन स्वयमेव सौभाग्यदायक हो। स्तुति गर्नुभएको छ। पृथु महाराजले प्रशंसा गर्नुभएको छ। यसैलाई हेर्नुहोस्, आउनुहोस् हामी 10 नम्बरको श्लोकलाई वाचन गरौँ। अधना अपि ते धन्याः साधवो गृहमेधिनः यदि गृहा यर्हवर्याम्बु तृणभूमि स्वरावरा। के महाराज, हे सनकादि ऋषिहरू, राजा पृथुले भन्दै हुनुहुन्छ, जसका घरमा हजुर जस्ता पूजनीय सन्तहरूको आगमन हुन्छ अनि त्यस घरबाट प्रदान गरिएको पत्रम पुष्पम फलम तोयम जे पनि। अब ती सबैलाई स्वीकार जसले गरिदिन्छन् सन्तहरूले, जसका घरमा पत्रम पुष्पम फलम तोयम यसलाई सन्तहरूले स्वीकार गरिदिन्छन्, ती गृहस्थहरू ठुलो ज्यादै धन नभएर पनि ती धन्य हुन्। जसका घरमा सन्तको आगमन हुन्छ, जसका घरमा पूजनीय जनहरूको महापुरुषहरूको आगमन हुन्छ, यस्ता गृहस्थसँग अहिले देखिनेवाला धन नभए पनि ती धन्य छन्। अधना अपि ते धन्य, अधना अपि ते धन्य। जसका घरमा साधु सज्जन आए, अधना अपि धनहीन भएर पनि, निर्धन भएर पनि निश्चय पनि ती धन्य हुन्। साधवः गृहमेधिन, यस्ता साधु सज्जन गृहमेधिन, गृहमेधीहरू गृहस्थीहरूका घर ती धन्य छन्। यदग्रहा हि अर्हवर्याम्बु तृणभूमीश्वरावराः, यद्गृहा जसका घरहरू हजुर जस्ता अरहवर्या हजुर जस्ता जो पूजनीय पुरुषहरू छन् उनीहरूले जो स्वीकारेका छन्। अम्बु, अम्बु भनेको जल, एक गिलास जल पनि पान गर्न दियो, त्यो जललाई पनि स्वीकार गरिदिनु हो, त्यो धन्य भयो। तृण केही घाँस, भूमि केही जमिन, अनि ईश्वरावरा जो घर स्वामीहरू छन्, अवराह जो सेवकादि छन्, यी जो स्वीकार गर्दै हुनुहुन्छ या जो हजुरले गर्नुभएको छ या जसले यस प्रकारले स्वीकार गर्दछन्, ती घरका व्यक्तिहरू अधना अपि ते धन्या, निर्धन भएर पनि ती के हुन्? वास्तवमा धन्य हुन्। त यहाँ यही कुरा हो, जो साधु पुरुषका घरमा पूज्य पुरुषका लागि स्वीकार योग्य गर्ने जल आदि छन्, जसलाई स्वीकार गर्यो त्यो स्वीकार गरेपछि ती धन्य छन्। व्यालालयद्रुमा वैते प्यरिक्ताखिल सम्पदः यद्गृहास्तीर्थपादीय पादतीर्थ विवर्जिता। अब जो घरमा पवित्र सन्तहरूका चरण परे ती घर धन्य छन्। तर जुन घरमा कहिले पनि भगवत भक्तहरू आउनु भएन, भगवानका भक्तहरूका चरण परेनन्, यस्ता घर कस्ता हुन्? यहाँ उदाहरण कस्तो दिएको छ है। यस्ता वृक्ष हुन् जुन वृक्षहरूमा सर्पहरूको निवास हुन्छ। सर्पहरूको वास गर्नेवाला वृक्षका समान ती घर हुन् जहाँ कुनै सन्त चरण, आचार्य चरण, जहाँ महापुरुषहरूको चरण भित्र पर्दैन। ती सापका, ती सर्पका घर नै हुन्। यसैलाई हेर्नुहोस् है, कसरी भन्यो, व्यालालयद्रुमा वैते, व्याल आलय द्रुमाः, व्याल भन्छ सर्पलाई, आलय भन्ने घर, सर्पको घर भएका द्रुमाः वृक्षका समान ती हुन्। वैते अपि के अरिक्ताखिल सम्पदा, अरिक्ता जहाँ भरिएको छ, रिक्त छैन। अखिल सम्पदा, सारा सम्पत्ति छ, धन दौलत छ, ऐश्वर्य छ, तर त्यहाँ यद्गृहा तीर्थ पादीय पाद तीर्थ विवर्जिता, यद्गृहा जसका घरमा तीर्थपादीय भगवानका भक्तहरूको पाद तीर्थ विवर्जिता, चरण प्रक्षालनको छिटाहरू पर्दैनन्, जहाँ जसका चरणहरू पर्दैनन्, भगवत भक्तका चरणहरूले रहित भएको घर ती के हुन्? निश्चय पनि सर्पले निवास गर्ने वाला वृक्षका समान हुन्। अब सर्पको निवास गर्ने वृक्षलाई यस प्रकारले पनि भन्छन् कि सर्पको निवास गर्ने वाला यी भूत वृक्ष हुन्, भूतको घर हो। सबै प्रकारका सम्पत्तिले पूर्ण छन्, तर भगवत भक्तहरू, भगवानका भक्तहरू उनीहरूको चरणोदकले रहित छन्। यस्ता त भूत बंगला हुन्। स्वागतं वो द्विज श्रेष्ठा यद्व्रतानि मुमुक्षवः चरन्ति श्रद्धया धीरा बाला एव बृहन्ति च। अब यहाँनिर सनकादिको स्वागत गर्नुभएको छ कि हजुरहरू त मोक्षका लागि हिँड्नु भएको छ, यस्तो कठिन श्रद्धापूर्वकले ब्रह्मचर्य आदि महान व्रतको हजुरले पालन गर्नुहुन्छ। बाल्यावस्थादेखि नै एकै उमेरको रहनुभएका हजुर, किशोर अवस्थामा रहनुभएका हजुर मुमुक्षु हुनुहुन्छ। मुमुक्षु मोक्षलाई प्राप्त गर्ने इच्छा राखेका साधकहरू, हे द्विजश्रेष्ठा वो स्वागतम, वो वह हजुरहरूको स्वागतम भद्रम आगमनम जातम। हे द्विजश्रेष्ठा, हे सनत कुमारादय, हे ब्राह्मण श्रेष्ठ, हजुरहरू सबैलाई स्वागत छ। हजुर कस्ता? यत किनकि व्रतानि मुमुक्षवः, हजुरले व्रतहरू धारण गर्नुभएको छ। कस्तो भएर? मुमुक्षवः, मुमुक्षु भएर। चरन्ती, यो सबैको पालन गर्नुभएको छ। श्रद्धया, श्रद्धापूर्वकले। धीराः, जसको मन चञ्चल छैन, मन एकाग्र छ, यस प्रकारका धैर्यशाली हजुर श्रद्धाले युक्त भएर बाला एव, बाल्यावस्थादेखि नै, बाल्यावस्थामा नै बृहन्ति च, बृहन्ति महानी व्रतानि च, महान व्रतहरूलाई हजुरले ब्रह्मचर्य आदि महान व्रतहरू व्रतानि माथि दिएको छ, यस्ता हजुरले आचरण गर्नुहुन्छ त हजुर धन्य हुनुहुन्छ। हजुरलाई म आफ्ना राज्यमा, आफ्ना महलमा, आफ्ना यस यज्ञमा यो मङ्गलमय जो हजुरको आगमनै मङ्गलमय भयो, यसको म स्वागत गर्दछु। कि हजुरको जो व्रत छ यो अन्य व्रतभन्दा महान छ, जसको हजुरले पालन गर्नुहुन्छ। अनि यसलाई यसो पनि भनिन्छ, हजुरलाई देखेर अन्यहरूले पनि यस व्रतको पालन गर्दछन्। कचिन्न कुशलं नाथ इन्द्रियार्थार्थवेदिना व्यसनावापये तस्मिन् पतितानां स्वकर्मभिः। हे स्वामीहरू, हे सनकादि ऋषिहरू, हामीहरू त आफ्ना कर्मका वशमा परेर यी विपत्ति विपत्तिले भरिएको यो संसारमा हामी परेका छौँ। अनि यो इन्द्रियले प्राप्त गर्नेवाला भोगहरूलाई नै हामी यो संसारमा फसेर आफ्नो पुरुषार्थ मानेका छौँ। अहिले पुरुषार्थ केलाई भन्छन्? जसले भोग सम्पत्तिहरू जम्मा गर्यो, इन्द्रिय सम्बन्धी भोगहरूलाई हामीले पुरुषार्थ मानेका छौँ। त यो संसार सागरबाट पार हुन यहाँको निस्तारणको केही उपाय भए हजुर बताइदिनु हो। कचिन्न कुशलम नाथ, कचित केही नह हामीहरूका लागि कुशलम केही राम्रो उपाय छ भने हे नाथ हामीलाई बताइदिनुहोस्, हामीलाई शिक्षा दिनुहोस्। इन्द्रियार्थार्थवेदिनाम, इन्द्रिय अर्थ अर्थवेदिनाम। अब यहाँ हामी कस्ता छौँ? इन्द्रियका अर्थ भन्नाले इन्द्रियका विषयहरू, पाँच ज्ञान इन्द्रियका शब्द स्पर्श रूप रस गन्ध, यी पाँचवटा विषयहरूलाई नै अर्थवेदिनाम, यसैलाई नै हामी आफ्नो लक्ष्य भनेर मानेका छौँ। अर्थवेदिनाम लक्ष्यवेदिनाम पुरुषार्थवेदिनाम, पुरुषार्थ मान्नेवाला जो हामी छौँ। यो कस्तो? व्यसनावाप एतस्मिन्, एतस्मिन् व्यसनावाप, एतस्मिन् यस व्यसनावापे दुख पैदा गर्नेवाला जो संसार छ, यसमा पतितानाम स्वकर्म भी, आफ्ना पहिलेका प्रारब्ध कर्मका अनुसारले जो सञ्चित रह्यो त्यसैका अनुसारले अहिलेका भोग हामीले भोगिरहेका छौँ। यसमा जो हामी यो संसारमा पतित भएका छौँ, जो हामी खसेका छौँ, तल झरेका छौँ, आत्मचिन्तन हामीले गरेका छैनौँ, आत्मज्ञान हामीलाई छैन, इन्द्रियकै रस रूप गन्ध स्पर्श आदिलाई हामीले पुरुषार्थ मानेका छौँ। यहाँ कष्टैले कार्य गर्छौँ, कष्टै प्राप्त गर्छौँ, कष्टैलाई जम्मा गर्छौँ। यो कष्टै कष्टको यो संसारमा रहेका हे प्रभु कचिन्न कुशलम नाथ, यदि केही उद्धारको केही साधन छ भने बताइदिनुहोस्। अब यहाँ के गरिन्छ? हामी कसैका यहाँ कोही व्यक्ति आउनुभयो भने अबको श्लोकको सन्दर्भ सम्झनुहोस् है, प्रसङ्ग के छ? राजा पृथु स्तुति गरिराख्नु भएको छ। हामी सामान्य रूपमा के गर्छौँ? आफ्नो घर परिवारमा कोही व्यक्ति बाहिरको आयो भने हामीले के भन्छौँ? हजुर आउनुभयो, हजुरलाई नमस्कार छ, घरमा सबै कुशल त हुनुहुन्छ, हजुर कुशलले त हुनुहुन्छ इत्यादि। यो कुशल क्षेम सबभन्दा पहिले हुन्छ। ल भन्नुहोस् त, चिनेका नचिनेका सबभन्दा पहिले हामीले के भन्छौँ? कुशल छ कि छैन? अब सनत कुमार जस्ता ऋषिहरू जो आत्मा राम छन्, आत्मामै रमण गर्नेवाला छन्, उनीहरूसँग पनि संसारको जस्तै यो कुशल हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, घरमा सब ठिकठाक छन् कि भन्नेवाला प्रश्न त बनेन नि। आत्मामै रमण गर्नेवाला यस्ता ऋषिहरूसँग कुशल क्षेमको प्रश्न नै बन्दैन। यो राजा पृथुले भन्दै हुनुहुन्छ। के कुशल सोध्ने? उहाँ त आत्माराम भनेपछि के हो? आफ्नै आत्मामा रमण गर्ने, आफ्नै स्वरूपमा रमण गर्ने वालासँग हजुर कुशल हुनुहुन्छ, सब ठिकठाक छ भनेर भन्न मिल्यो त? यो त हाँस्नेवाला कुरा भयो। तब यहाँनिर भन्दै हुनुहुन्छ, भवत्सु कुशलम प्रश्न आत्मा रामेषु नेष्यते कुशला कुशला यत्र न सन्ति मतिवृत्तयः। हजुरलाई यो प्रश्न सोध्नु त भएन, किन भनेपछि हजुरहरूमा यो वृत्ति नै हुँदैन।
के कुरा कुशल छ, के कुरा अकुशल छ, यसको वृत्ति बुद्धि नै हुँदैन। त्यसैले भवत्सु भवत्सु हजुर जस्तालाई या हजुरहरूमा कुशल प्रश्न, कुशल हुनुहुन्छ कि भन्नेवाला यो प्रश्न आत्मा रामेषु, फेरि हजुर कस्ता, आफ्नै आत्मामा रमण गर्नेवाला, रमाउनेवाला, रमण गर्ने माने रमाइरहनेवाला, यस्ता हजुरमा नेष्यते, यो प्रश्न नै बन्दैन। नेष्यते यो प्रश्न नै उपयुक्त छैन। कुशला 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 अकुशला, यो कुशल हो, यो कुशल होइन। यत्र न सन्ति, यो छँदै छैन। मतिवृत्तया, जसको यो बुद्धिवृत्ति यस्तो छँदै छैन, कुशल छ कि छैन भन्नेवाला यो छैन है। यस्तालाई हजुर कुशल हुनुहुन्छ भन्ने प्रश्न सोध्नु यो बेकार हो। अब घरेसी व्यक्तिसँग त सोधिन्छ घर गृहस्थीमा ठिक छ कि छैन, झन् अरू हामीले यो दुध दही दिनेवाला के छन् भनेर पनि हामीले सोध्ने हो है। अहिले त यो अहिलेको पुस्ताले त दुध दहीको घरमा के छ भनेर अब सोध्दैनन्, तर पहिले त यो पनि त सोध्ने हो नि त, हजुरको घरमा सब कुशल छ कि, दुध दही के छ भनेर सम्झने है। तर अहिले यो अवस्था छैन। तब यहाँनिर यस्तालाई यो प्रश्न गर्नु उपयुक्त छैन। तदहं कृतविश्रम्भ सुहृदो वस्तपस्विनां सम्पृच्छे भवे तस्मिन् क्षेमः केनाञ्जसा भवेत्। त्यसैले मैले हजुरलाई कुशल क्षेमवाला कुरा गर्न मिल्दैन। हजुर त सधैँ कुशलै कुशल, अकुशल केही हुँदैन। हजुर कस्तो? जहाँ जहाँ दुखी व्यक्तिहरू छन्, जहाँ जहाँ संसारको आगोले ताप प्राप्त गरेका, यो दुखले दुखी भएका व्यक्ति छन्, उनीहरूको हजुर सुहृद हुनुहुन्छ, उनीहरूको कल्याण गर्नेवाला हुनुहुन्छ। त्यसैले मैले हजुरमा विश्वास गर्दछु। हजुरसँग विश्वास गरेर म यो प्रश्न गर्न चाहन्छु, यस्तो संसारमा डुबेका मानिसहरूको सजिलै कल्याण कसरी हुन सक्छ, यो बताइदिनु हो। अस्ति मैले चर्चा गरेको थिएँ है यस विषयमा, सनकादिले दिनुभएको ज्ञानका विषयमा ध्यानले सुन्नुहोला भनेर मैले भनेको थिएँ। अब त्यो समय आउनेवाला छ है। अब यहाँ प्रश्न गर्नुभयो, महाराज यो संसार चक्रमा डुबेका मानिसहरूको कसरी सुगमताले सजिलैसँग कल्याण कसरी हुन सक्छ, यो बताइदिनुहोस्। तदहं कृत विश्रम्भ, तदहं त्यसैले मैले कृत विश्रम्भ, विश्रम्भ शब्द हो विश्वास, मैले हजुरमा विश्वास गरे, हजुर सुहृद हुनुहुन्छ, मित्र हुनुहुन्छ, कसको? वह तपस्विनाम, यो संसारमा ताप पाएका तपस्वीलाई यहाँ के भन्नुहोस्, यो संसारमा ताप पाएकाहरूका हजुर मित्र हुनुहुन्छ। सम्पृच्छे म त सोद्धछु, भव एतस्मिन्, भवे एतस्मिन् यो संसारमा क्षेमः केन अञ्जसा भवेत्, केन केन क्षेम केन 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 कुन उपायले क्षेम कल्याण भवेत होस्, तर साथमा छ अन्जसा सुगमतया, सजिलै गरी। अहिलेको व्यक्तिले ज्यादा मेहनत गर्न चाहँदैन नि त, जहाँ मेहनत छ त्यहाँबाट भाग्छ है। अहिलेका युवा पुस्तालाई सोध्नुहोस् त, कहीँ हार्डवर्कवाला नोकरी भयो भने गर्न चाहँदैन, के भन्छ भने अरे त्यहाँ बहुत पेलाइ छ भन्छ। आफूले मेहनत गर्न चाहँदैन। अब अलिकति पढ्यो कि सबैलाई घुम्ने कुर्सीमाथि बसेर खुब तन्खा आओस् अनि काम कमसे कम गर्नु परोस्, यस्तो वाला अहिलेको सोच छ। त यहाँ मोक्ष प्राप्ति, संसारबाट मुक्तिको उपाय पनि सजिलै खोज्नु भएको छ, किनकि सजिलै चाहना हुन्छ। त्यसैले सजिलो उपाय केही छ भने भनिदिनु हो। यो विश्वास गरेर सोध्नु भएको। विश्वास किन गर्नुभयो? किन सनकादि संसारमा दुखी भएका जीवहरूको मित्रका रूपमा हुनुहुन्छ। त्यसैले यो संसार सागरबाट पार हुने उपाय के हो? 16 नम्बरको श्लोक हेर्नुहोस् है। व्यक्तमात्मवता महात्मा भगवानात्मभावनः स्वानामनुग्रहाये मां सिद्धरूपी चरत्यजः। अब यो एउटा निश्चय कुरा हो, जो आत्मवान मानिसहरू छन्, धैर्यशील मानिसहरू छन्, उनीहरूका हृदयमा जो आत्मा रूपले प्रकाशित हुन्छन्, अनि धैर्यशीलहरूका भित्र आत्मा रूपले, उपासकहरूका हृदयमा जस्तो उपासना गर्यो त्यही स्वरूपले जो प्रकट हुन्छन् भगवान, उनै अजन्मा भगवान आफ्ना भक्तहरूमा कृपा गर्न हजुर जस्ता सन्तहरूका रूपमा यो पृथ्वीमा विचरण गर्नुहुन्छ। त्यसैले हे प्रभु, हजुर नै साक्षात् परमात्मा हुनुहुन्छ। व्यक्तम आत्मवताम आत्मा, व्यक्तम यो व्यक्त छ, यो निश्चय छ। आत्मवताम जो आत्मवत छ, जो आत्मवान धीरवान व्यक्तिहरू जो छन्, आत्मा आत्मरूप भगवान आत्मभावना अनि आत्मभावना, तिनीहरूमा आफ्नै भित्र यो भावना गराउनेवाला स्वानाम अनुग्रहाय इमाम, स्वानाम आफ्ना भक्तहरूका लागि अनुग्रहाय अनुग्रह गर्न, इमाम यस पृथ्वीमा सिद्धरूपी सिद्ध रूपले हजुरहरू जस्तो भएर चरति अजह अजन्मा भगवान चरति भ्रमण गर्नुहुन्छ। है, धीर पुरुषमा आत्माका रूपले अनि अन्य उपासना गर्नेवालामा जसको उपासना गर्यो, जस्तो स्वरूपको उपासना गर्यो, त्यस्तै रूपमा प्रकट हुनुहुन्छ। अब मैत्रेयजीले के भन्दै हुनुहुन्छ यहाँनिर हामी 17औं श्लोकमा हेरौँ। मैत्रेय उवाच, मैत्रेयजीले भन्नुहुन्छ, पृथोस्तद सूक्तमाकर्ण्य सारं सुष्ठु मितं मधु स्मयमान इव प्रीत्या कुमारः प्रत्युवाच। मैत्रेयले भन्नुहुन्छ के हे विदुरजी महाराज, यस प्रकार पृथ्वीजीका कुरा सुनेर सनत कुमार आदिले भन्नुहुन्छ, यसैलाई हेर्नु, पृथो तत् सूक्तम, सूक्तम शोभनम वचम या शोभनम वचनम, शोभन वचनम, पृथो तत् सूक्तम, सूक्त सुन्दर उक्तम हैन, सुन्दर भनिएको सुन्दर वचन, आकर्ण्य सुनेर कस्तो कुरा, सारम युक्तियुक्त न्यायसंगत कुरा, सार रूपमा, सुष्ठु, सुष्ठुको अर्थ सुष्ठु भयो राम्रो, गम्भीर अर्थलाई जनाउने वाला सुष्ठु, मितम मितम थोरै शब्दमा धेरै कुरा भन्नुभयो। मितम परिमितम, मितम अल्पाक्षरम, मधु श्रोत्रप्रियम कर्णप्रियम, यस प्रकारका वचन भन्नुभयो जो कानलाई प्रिय लाग्दछन्। अनि यो सबै आकर्ण्य सुनेर स्मयमान इव, एकदमै अलिकति हल्का मुस्कान छर्दै मुस्कुराउँदै, स्मयमान इव हैन, अलिकति मुस्कुराए जस्तै गरेर, प्रीत्या बडा प्रेम पूर्वकले, कुमार सनत कुमारले, प्रत्युवाच राजासँग यस प्रकारले भन्नुभयो। यी सब वचन कस्ता, धेरै कुराहरू बोल्नेवालामा पनि निर्भर हुन्छ कि सुन्दर वचन छन् कि छैन, प्रश्न सारवान छ कि छैन, युक्त युक्त छ कि छैन, अर्थको गम्भीरताले युक्त छ कि छैन। धेरै कम शब्दमा बोलोस्, कसैलाई प्रश्नै सोध्न पनि दिनुभयो भने अनि त्यसले धेरै लामो गन्थन मन्थन गर्छ। एउटा ध्यान राख्नुहोला, मितम परिमितम हुनुपर्छ, आफ्ना शब्दहरूलाई कम राख्नु पर्दछ। अब यहाँ एक ठाउँमा गयौँ, एक ठाउँमा गएपछि हजुरहरूले यसो अनुभव गर्नुभयो होला, हजुरहरूले पनि है, एक व्यक्तिलाई स्वागत मन्तव्यका लागि उठाइयो। अब स्वागत हजुरहरूको स्वागत गर्दछु, बडा अप्ठ्यारोमा पनि आउनुभयो, धन्यवाद भनिदिए त भइहाल्यो होइन। तर स्वागत मन्तव्य गर्नेवालाले आफ्नो सब कुरा भनेर अनि त्यो जो संस्थाको जति जे कार्यक्रम छ सबै कुरा बखान गरेर अन्तिममा स्वागत गर्छु भने आधा घन्टा उसैले लगाइदिए। अब यो उपयुक्त हो त? होइन त। संस्थाको कुरा गर्नुपर्ने त त्यसको जिम्मेवार पदाधिकारीले हो। त जहाँ पनि के ठिक लाग्छ, मितम परिमितम होइन, जति जहाँ जसरी बोल्नुपर्ने हो त्यति बोल्नु पर्दछ है, धेरै बोल्नु हुँदैन, आफू अनुकूल बोल्नु पर्दछ। मितम मधु, मित पनि मिठो पनि, स्मयमान इव प्रीत्या कुमार प्रत्युवाच। अब कुमार सनत कुमारले प्रत्युवाच यस प्रकार भन्नुभयो। अब हेर्नुहोस् है, अब यहाँदेखि सनत कुमारजीका उपदेशहरू प्रारम्भ भए। सनत कुमार उवाच साधु पृष्ठम महाराज सर्वभूत हितात्मना भवता विदुषा चापि साधूनां मतिरीदृशी। हे महाराज, हजुरलाई त यी सबै कुरा सब थाहा छ, सबै जानेर पनि यो संसारको कल्याणका लागि हजुरले यो प्रश्न गर्नुभयो। हजुर साधु पुरुष हुनुहुन्छ, सज्जन पुरुष हुनुहुन्छ। सज्जन पुरुषको बुद्धि सधैँ परिहितमा लागेको हुन्छ। त्यसैले साधु पृष्ठम महाराज, हे महाराज, हे महाराज पृथु, साधु पृष्ठम, हजुरले राम्रो कुरा सोध्नुभयो। कस्तो कुरा? सर्वभूत हितात्मना, सर्वभूत हितात्मना, सबै प्राणीहरूको हित गर्नेवाला प्रश्न सोध्नुभयो, सबै प्राणीहरूलाई लाभ पुग्नेवाला प्रश्न गर्नुभयो। भवता विदुषा चापी, हजुर त स्वयं विदुषा विद्वान हुनुहुन्छ, सबै कुरालाई जान्नेवाला हुनुहुन्छ। यस्तो अपि, यस्तो भएर पनि हजुरले सोध्नुभयो। किन? साधुनाम मतिरीदृशी, जो सज्जन व्यक्ति हुन्छन्, जो परोपकारी व्यक्ति हुन्छन्। हजुर जस्ता सज्जन व्यक्तिहरूको बुद्धि यस्तै अर्काको परोपकारको उद्देश्यले नै कार्य गरिरहेको हुन्छ। त्यसैले हजुर धन्य हुनुहुन्छ। हजुरले यो प्रश्न गर्नुभयो, यो पनि श्रेष्ठ प्रश्न हो जसमा संसारको कल्याणको भाव रहेको छ। अब 19वां श्लोकमा जाउँ है। संगमः खलु साधूनां उभयेषां च सम्मतः यत सम्भाषण सम्प्रश्नः सर्वेषां वितनोति सम्। अब यहाँ सत्पुरुषहरूका साथमा, सज्जनहरूका साथमा संगति गर्नु, यस्तो हुनु, अनि श्रोता वक्ता दुवैका लागि यो प्रिय हुन्छ। अनि श्रोताको प्रश्न, वक्ताको उत्तर, यी प्रश्नोत्तर समाजका लागि कल्याणकारी हुन्छ, यानि कि समाजमा कल्याण प्रदान गर्दछ। संगमः खलु साधूनां, साधूनां सज्जनानां संगमः सत्संगः खलु निश्चयेन। सज्जनहरूको जो समागम छ, एक ठाउँमा भेटघाट छ, सत्सङ्ग छ, त्यो निश्चय पनि उभयेषां च सम्मत, उभयेषां वक्ता र श्रोता दुवैका लागि सम्मत, यो प्रिय हुन्छ। यत सम्भाषण सम्प्रश्न, यो सम्भाषण, यो एक दोस्राको कुरा गर्नेवाला, यो ज्ञान दिनेवाला सम्भाषण भन्नाले जो प्रवचन दिनेवाला, सम्प्रश्न जो प्रश्न गरिएको छ त्यो प्रश्न, यो सबैले सर्वेषां वितनोति सम, सर्वेषां सबैका लागि संवितनोति कल्याण प्रदान गर्ने वाला हुन्छ। त प्रश्न र उत्तर दुवै समाजका लागि कल्याणकारक हुन्छ। अस्तेव राजन भवतो मधुद्विषः पादारविन्दस्य गुणानुवादने रतिर्दुरापा विधुनोति नैष्टिकी कामं कषायं मलमन्तरात्मनः। कामं कषायं मलमन्तरात्मनः। यहाँ के भनियो? भगवानका चरण कमलको जो कथा छ, गुणानुवाद छ, यसमा हजुरको अविचल प्रीति छ। यस्तो भगवानका कथामा प्रेम हुनु, यो प्राप्त हुनु, यो धेरै कठिन छ। सबैलाई यो कहाँ प्राप्त हुन्छ? अनि प्राप्त भइहाल्यो पनि हृदयका भित्र रहनेवाला यदि प्राप्त भइहाल्यो भने कहीँनिर यो कथा श्रवण गर्न पायो, एकछिनका लागि हामी बसिहाल्यौँ, मन भएर वा नभएर पनि भने यो भित्रभित्रको वासना रूपी मललाई यसले नष्ट गरिदिन्छ। फेरि यो मल कस्तो हो, अन्य उपायले हट्दैन। यो भगवानका कथाले चित्त शुद्ध हुन्छ। भगवानको कथा के का लागि? चित्त शुद्धिका लागि। यहाँ हेर्नुस्, अस्तेव राजन, हे राजन, अस्ति एव छ नै, छ अस्ति छ एव नै, हे राजन हजुरको छ के, राजन भवतो हजुरको, मधुद्विषः पादारविन्दस्य गुणानुवादने रति। यतिसम्म आयो है। मधुदुषः मधुसूदन भगवान, मधु असुरका द्वेषी, यस्ता भगवानको पादारविन्दस्य चरण कमलको गुणानुवादे गुणहरू अनुवाद गर्ने, वर्णन गर्ने यस्ता कथाहरूमा रति हजुरको प्रेम अवश्य पनि छ। यो कस्तो हो? दुरापा, यो जो विपरीत मनस्थितिका वालाहरूका लागि यस्तो प्राप्त गर्न धेरै कठिन छ। यदि प्राप्त गरिहाल्यो भने विधुनोति, विधुनोति यसले हटाइदिन्छ, नष्ट गरिदिन्छ, विधुनोति नाश गरिदिन्छ। अब यो नैष्ठिकी शब्द रतिका साथमा जोडिन्छ है। निष्ठावाला जो रति छ, प्रेम छ, हजुरको भगवानका चरण कमलमा रहेको छ, यस्तो रतिले जो प्राप्त गर्न कठिन छ। कामं कषायं मलमन्तरात्मनः विधुनोति। कामम यो कामना रूपी वासना रूपी यो कषाय हो, यो एकदमै त्यसमा लागे परिएको, लेसिएको, टाँसिएको यो कषाय हो, यो मैलो हो, यो मल हो। के अन्तरात्मनः, यो अन्तःकरणको, यो मनको, यो भित्री मैलो हो, यो सिधै सजिलै तवरले जाँदैन। यो भगवानका कथामा रति भयो भने यसले यो मैल आफै निस्कँदै गर्छ, आफै बाहिर निस्कन्छ। त्यहाँ सत्सङ्गको प्रशंसा, प्रश्नको प्रशंसा अनि यसको महिमा भन्दै भन्दै हुनुहुन्छ। यस्ता प्रश्नहरूका द्वारा भगवानका कथाहरूको श्रवण गर्नाले हजुर त यस्तो हुनुहुन्छ, तर यसो गर्नाले सबै अन्यका लागि पनि जसले यो सुनिरहनुहुन्छ उनीहरूका भित्र जो वासना रहेको हुन्छ त्यो वासनालाई नष्ट गरिदिन्छ। अनि जसरी अब यो कुनै भाँडो लेसिएको छ, सफा हुँदैन, हामी या त यो कागती जस्तो अमिलो पानीले त्यसलाई धुन्छौँ या ठुलो सर्फ सोडा आदिले एकदम तार ब्रुस लगाएर त्यसलाई सफा गर्छौँ। यस्तै हो यो कथा पनि, यसले सारा भित्र रहेको मललाई नष्ट गरिदिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।